नमस्कार साथीहरू, आज चाहिँ म हजुरहरूलाई कुखुराको त्यो जाँतेको चाहिँ रेसिपी बनाएर देखाउन गइरहेको छु, हेर्नुहोला। त्यसको लागि चाहिँ मैले यहाँ कराईमा पानी बसाइसकेको छु। अब त्यसमा मैले अलिकति बेसार लगाएँ, हल्दी अनि नुन राखेँ। यसलाई सर्वप्रथम हामीले उसिन्नुपर्छ मजाले जाँतेलाई। त्यहाँ मैले केही दाना टिमुरहरू पनि राखेँ, यसले चाहिँ सेन्ट राम्रो आउँछ। यो मैले लगाएँ। अब एकछिन यसलाई राम्ररी चलाएर मजाले बफ्याउनुपर्छ, राम्ररी सफा पनि हुन्छ र बोसोको मात्रा अलिअलि घटेर खानलाई राम्रो हुन्छ। त्यसको लागि मैले एकछिन यसलाई पानीमा, उम्लेको पानीमा हालेर चाहिँ एकछिन छोपिदिँदैछु। यसलाई मैले 5-10 मिनट छोपिदिएँ। अब मैले यो उम्लिन छोडिदिइसकेको छु जाँतेलाई। अब त्यस पछाडि म मसला चाहिँ रेडी गर्दैछु। त्यसमा मैले अदुवा थोरै टुक्रा अदुवा राखेँ, लसुन, अनि त्यसपछि मैले काँचो जिरा राखेँ। यसलाई म मजाले मसिनो पारेर पिसेर, हजुरहरू धुलो मसला हाल्न पनि सक्नुहुन्छ। म चाहिँ यो काँचो जिरा पिसेर राम्रो लाग्छ, सेन्ट पनि यसको राम्रो आउँछ काँचो जिराको। मसला यो रेडी भइसकेको छ। मसला यो मसिनो भइसकेको छ, यो मैले उठाएँ। यो चाहिँ जाँते चाहिँ मजाले पाकिसकेको छ, पाकेको भन्दा नि हल्का बफिसकेको छ। अब यसलाई म निकालेर मसिनो पारेर काटेर चाहिँ रेडी गर्दैछु। यो चाहिँ मैले बफ्याएर मजाले सफा गरेर चाहिँ रेडी गरिसकेको छु। अब यसलाई टुक्रा पारेर काट्छु। टुक्रा टुक्रा पार्नुपर्छ। टुक्रा त हजुरहरूलाई जस्तो खालको साइजमा बनाउनु मन लाग्छ त्यसरी बनाउनु भयो हुन्छ। मैले चाहिँ टुक्रालाई मलाई अलिकति मिडियम साइजमा भएको। अब यो काटेको जाँतेको लागि चाहिँ मैले कराई तताइसकेको छु। कराई तातिसकेको छ। त्यसको लागि मैले तेल राखेँ। तेल चाहिँ म अलिक कम्ती नै राख्छु, किनभने जाँतेमा बोसो धेरै छ। त्यसपछि मैले मेथी लगाएँ, मेथी पुऱ्याइदिएँ। त्यसपछि सुप, यो सानो सुप चाहिँ मलाई चाहिँ मनपर्छ, हजुरहरूले लाउन पनि सक्नुहुन्छ, नलाउन पनि सक्नुहुन्छ। त्यसपछि थोरै टिमुरको दाना, अब खुर्सानी, हरियो खुर्सानीहरू दुईटा लगाइदिएँ मैले। लसुनका पोटी त्यो चाहिँ राम्रो हुन्छ, लसुनका पोटी पुऱ्याइदिएँ। त्यसपछि प्याजलाई चाहिँ रातो हुन दिनुपर्छ। प्याज हल्का रातो रातो भइसकेको छ। त्यसपछि मैले हल्दी पाउडर लगाएँ। हल्दी चाहिँ अलिकति कम्ती लगाएँ किनभने मैले अघि पनि लगाइसकेको छु। त्यसपछि नुन पनि अलिक थोरै कम्ती नै लगाएँ किनभने अघि मैले उसिन्दा हल्का लागिसकेको छ। त्यसपछि प्याज रातो भइसकेको छ। अब मैले चाहिँ लगाएँ। यसलाई राम्ररी चलाएर एकछिन पाक्न दिनुपर्छ। अब हल्का बाफिएको मात्रै छ, त्यसैले अब पुरै यसलाई पाक्नलाई दिनुपर्छ। त्यसको लागि अब मैले यसलाई छोप्दैछु एकछिनको लागि। यो चाहिँ अब थोरै मात्रामा पाकिसकेको छ। यसलाई एकछिन अझै छोपिदिनुपर्छ। बोसो मजाले पल्लेर चाहिँ यही बोसोमा अब मजाले पाक्छ। अझै यसलाई एकछिन फेरि छोपिदिउँ, फेरि छोपिदिउँ यसलाई। अब यो चाहिँ हल्का रातो भइसकेको छ। यसमा म अब अघि पिसेको मसला चाहिँ लगाउँछु। अब मसलाले हल्का खरिन दिनुपर्छ मसला। यो लसुन र अदुवा मजाले खरिएन भने काँचो लसुन बनाउँछ, त्यसैले मजाले रातो हुन दिनुपर्छ। अब हल्का खरिसकेको छ। अब मैले यसमा एउटा टमाटर पनि लगाइदिएँ। यो टमाटरसँगै यो खरिन्छ बोसोमा। यो टमाटर पनि पाकिसकेको छ। अब त्यसमा मैले अलिकति गरम मसला अथवा दालचिनीहरूको पाउडर चाहिँ, दालचिनी मरिचको ल्वाङ सुकमेलको पाउडर चाहिँ मैले लगाएँ। अब त्यसपछि मैले ज्वानोको पाउडर लगाइदिएँ। हजुरहरूले यहाँ रातो खुर्सानीको धुलो पनि लगाउन सक्नुहुन्छ। मैले चाहिँ अघि नै हरियो खुर्सानी लगाइसकेर धेरै पिरो हुन्छ भनेर चाहिँ त्यति नै लगाएँ। अब म जिराको पाउडर, जिरा पाउडर, धनियाँ पाउडर लगाइसकेँ। अब चाहिँ लगभग पाकिसकेको छ, रातो भएर पाकिसकेको छ। हेर्दै खाउँ खाउँ लाग्ने जाँतेको रेसिपी चाहिँ रेडी भइसकेको छ। यो जाँतेको रेसिपी चाहिँ रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै जाँतेको रेसिपी चाहिँ बनाएर खान सक्नुहुन्छ। यसरी धनियाँले चाहिँ सर्भ गर्न सक्नुहुन्छ। हजुरहरूले पनि यसरी नै कुखुराको जाँते रेसिपी बनाएर खान सक्नुहुन्छ। हजुरहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथै हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दै फेरि पनि अरू भिडियोहरू लिएर आउनेछु भन्दै हजुरहरूबाट आज बिदा लिन्छु। हवस् त, अनुजा आइडियाको तर्फबाट नमस्कार।